शुभ नाम भनिदिनुहोस् न त।
मेरो नाम टिका राई हो। मेरो दोकानको नाम किराँत खाजा घर होइन। म चाहिँ
हजुर।
7 नम्बर
किराँती परेँ।
हजुरको?
मलाई नराम्रो भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला होइन।
नभन्नु न। यस यस,
यो कथा कहीँ नजाला, नराम्रो नराम्रो कमेन्ट फेरि आइजाला।
वाह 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 वाह। अनि हजुर दिदी, तपाईँको चाहिँ?
हजुर हजुर। मेरो नाम त देखिहाल्नुभयो, राधा खाजा घर है।
हजुर हजुर।
मान्छे चाहिँ आधा, नाम चाहिँ राधा, म चाहिँ आधा छु हेर्नु।
मान्छे तपाईँ आधा मात्रै हुनुहुन्छ? कसरी दिदी?
घर चाहिँ खाजा, यी आधै छ त नानी, ऊ उसको हाराहारीमा म त आधै छु यी है, एक चौथाइ छु बाबु।
यसरी। हजुर हजुर
नाम चाहिँ राधा, मान्छे चाहिँ आधा। प्लिज मलाई बुझ्दिनँ आधा भनेर।
हजुर। ल ठिक छ, धन्यवाद छ है। अनि यता हाम्रो ज्योति।
हजुर, ज्योति नाम थाहा छँदैछ तपाईँलाई पनि।
ज्योति थापा मगर
ल यता चाहिँ होइन होइन, ज्योति थापा मगर होइन, जो
होइन, ज्योति थापा के अरे तामाङ।
कताको थाहा
कता थापा र तामाङ जोड्नु भएको?
के अरे ज्योति थापा तामाङ, कताको थापा?
अनि उहिलेको त त्यस्तो लामो नाम हुन्छ नि त।
अनि कताको थाहा फेरि।
अन्त
अनि मेरो नाम अनि कुमारी पनि छु। अनि यहाँनिर अनि
को यो नाङ्लो सेटलाई चाहिँ कतिमा बेच्नुहुन्छ त भनिदिनुहोस् न त हाम्रो ग्राहकलाई।
यो नाङ्लो सेट भनेको बाबु हेर, अब ग्रुप हेरेर हुन्छ। कोही 10जना ग्रुप आउँछ भने बाबु 1500 लिनुपर्छ, 5जना ग्रुप छ भने 1000 रुपियाँ लिनुपर्छ, 2जना छ भने 500 पनि हुन्छ।
हजुर। ए
इनफ।
दुईजना आयो भने सानो तल्ला, अलिक ठुलो आयो भने अलिकति आधी आधी
एकजना?
ठुलो
केजीको, अलिक ठुलो आयो भने 2 केजीको दिनुहुन्छ उहाँले।
देख्नु, यो पनि यस्तो हुन्छ बाबु,
अनि एकैजना आउँदा अन्डा मात्रै दिन्छ।
रेली कुरा हो, रेली कुरा हो यो, हो नि, रेली कुरा हो त बाबु यो।
रियल कुरा नि हो, मैले देखेको छु क्या। अझ पैसा पनि राखिदिनुहुन्छ, साइडमा पैसा पनि राखिदिनुहुन्छ।
ए नाङ्लो सेट पनि रहेछ साँच्ची। ए ल, नाङ्लो सेटलाई चाहिँ कति पर्यो?
मिडिया सर त भर्खर आज पो आउनुभएको हो कि क्या हो यहाँ?
आजै त आउँदैछु त, देख्नुभयो त।
होइन, आज भर्खरै आउनुभयो कि क्या हो?
भर्खरै तपाईँसँग मात्रै यहाँ फेस हुँदैछु, आउनु त पहिल्यैदेखि आएको, फेस हुनु बाँकी थियो।
उसो भए मेरो सरलाई चाहिँ सबभन्दा पहिला सुरुमा नाङ्लो सेटमा चाहिँ म चाहिँ नि थकाली खाना खुवाउनु पऱ्यो।
ल कति हो तपाईँको?
थकाली टाइपको भन्दा चाहिँ ढिँडो क्या, ढिँडो।
ए कति हो त एक सेट?
हजुरले एकदमै सस्तो रेटमा 150मा नै थकाली त्यो आउँछ, मजाले आउँछ, आउँछ मजाले।
नाङ्लो सेटै? ए तिते बनाउनु आउँछ तपाईँलाई? पहिला के लाउनुहुन्छ तितेमा?
त्यो नभन्नु त त्यो ग्राहकको उयो अनुसार हो, ग्राहकले के डिमान्ड गर्नुहुन्छ त्यो अनुसार। कसले पानी हालेर छोपेर पकाऊ भन्छ, कसले हल्का फ्राई गर भन्छ, कसले हाफ बोइल दियो भन्नुहुन्छ।
ए लिम्बू काम लाग्दैन होला, लिम्बू तेल लाउँदैन, तितेमा तेल आउँछ अरे पहिला। म भन्थेँ
बनाएको छु बाबु, एकदम मजाले बनाएको छु।
हो ल, एकदम राम्रो है।
सबभन्दा फर्स्ट
लाउनु भयो, उठाइदियो होइन। त्यसमा चाहिँ अलिक दुःख लाग्यो भनेर मात्रै भनेको थिएँ। आम्मामा कमेन्ट त खतरा खतरा आएको थियो। ठिकै छ, राम्रो कमेन्ट गर्नेलाई धन्यवाद, नमस्कार।
धन्यवाद
नराम्रो कमेन्ट गर्नेलाई उहाँहरू पनि आमा बाबु दिदी बहिनी के अरे दिदी बहिनी आफ्नो फ्यामिली परिवार बुढीले पनि हामी जस्तै यहाँ बसेको भए त्यही नै कुरा गर्थ्यो क्या, गर्थ्यो किन होइन।
पनि धन्यवाद।
तर मलाई केही छैन, मलाई भने पनि मलाई केही छैन।
के यहाँले चाहिँ मेयर साहबको अथोरिटी बिना एउटा टहरा बनाउनु भएको थियो?
हजुर, के भने हामीले
हामी आफै जुट्छौँ बाबु, जुटेको छौँ। नगरपालिकाले गाडी पठाइदिनुहुन्छ, गाडीमा लान्छौँ।
हजुर।
हामीलाई सिर्फ के भने गर्मी भयो अलिकति थोरै अलिकति यो स्पेस राम्रो गरौँ, अगाडिको फेस पनि राम्रो होस्। प्रत्येक मान्छेहरू युके, हङकङ, सिङ्गापुरबाट क्लिन चाहन्छ उहाँहरू है, क्लिनको लागि आउँछ। त्यो क्लिन हामीले त दिएको छौँ, तर पनि उहाँहरूलाई त्योभन्दा पनि बेटर अझ राम्रो भएदेखि झनै राम्रो हुन्थ्यो।
ए भनेपछि तपाईँहरूले चाहिँ अलिकति फराक चाहियो, अलिकति सफा चाहियो बनाउनलाई भन्ने।
अलिकति हजुर सफा त सबभन्दा फर्स्ट प्रायोरिटी हो नि त, सफा त हुनु पऱ्यो नि।
सफा त अहिले सफाइ देख्छु त म यहाँ, के छ?
होइन, हाम्रो सफै छ होइन, सफा त सफा छ, अलिकति पानी पनि जाने बाटो हुनु पऱ्यो नि त बाबु।
हजुर। हजुर हजुर हजुर
आउनु भएन, लाइभ सुनिराख्नुहोस्। अहिले पनि अस्ति भर्खरै पनि हामी लाइभै गयौँ है, ल ल हामी पठाउँछौँ भने हुनसक्छ ढिलासुस्ती गरिदिनुहुन्छ होला।
हजुर।
उहाँ अहिले पानीको एजेन्डाले गर्दाखेरि व्यस्तता हुनुहुन्छ है, हामी धैर्य गर्नु तयारी छौँ है।
ल यति बेला नमस्कार दिदी, सेवारो दिदीलाई पनि नमस्कार गर्ने।
नमस्ते,
नमस्कार।
यता ज्योति दिदी, आज चाहिँ हामी तिनैजना कता कता हो तपाईँहरूको है?
नमस्कार।
यहाँ चाहिँ ठ्याक्कै तपाईँहरू गफ गरिराख्नु भएको रहेछ। आज फुर्सद हो तपाईँहरूको?
फुर्सदै छौँ, गर्मी छ, उही देखिहाल्नुभयो एकदमै प्रत्यक्ष खाली खाली छ।
फुर्सदै हुनुहुन्छ।
जस खाली खाली भए पनि मान्छेहरू चाहिँ एकदमै राम्रो राम्रो टाइपकोहरू चाहिँ यहाँनिर हाम्रोमा आगमन भइरहेको छ, खुसी लाग्छ।
हजुर हजुर। अनि यो अहिले तपाईँहरू यो गर्मी लागिकन यहाँनिर भिजिटरहरू, यहाँनिर ग्राहकहरू कतिको आउँदै हुनुहुन्छ त दिदी?
यसको लागि चाहिँ म आज चाहिँ एकदमै गम्भीर विषय बोल्नु मन लाग्यो, सरसँग बोलौँ है, बोलौँ है।
ए होइन, बोल्नुहोस्, खुल्ला छ तपाईँलाई।
किनभने हामीले दोकान गरेको यत्रो वर्षको अनुभव हामीसँग पनि छ नि थोरै थोरै है।
छ छ छ।
किनभने पहिला पहिला त गर्मी जाडो भनेर हामीलाई त्यस्तो अनुभव हुने थिएन। त्यो ठाउँदेखि एक ठाउँमा यहाँनिर अब हामीलाई यहाँ प्लेस चेन्ज गरिदिनु भयो, ठाउँ चेन्ज गरिदिनु भयो है।
हजुर
विशेष गर्दा हामी दोकानलाई भन्दा पनि ग्राहकवर्गलाई असुविधा भयो क्या बाबु, गर्मी त्यस्तै।
हजुर। केमा असुविधा छ थोरै जानकारी दिनुहोस् न।
अब यो टहरामा अभियसली त्यसै पनि गर्मी भइहाल्छ, गर्मीको सिजन छ।
त्यही पनि नेपालमा अहिले अत्याधिक गर्मी बढेको छ, पहिला जस्तो छैन होइन। बाहिर राखौँ, हावाहरूले छाता पल्टाइदिन्छ, धुलो धुवाँ अब दुर्गन्ध अगाडि छ। त्यसले गर्दाखेरि अब जति पनि यहाँनिर पर्यटकहरू भित्रिनुहुन्छ नि, मेयर साहबको थ्रुबाटै आउनुहुन्छ, उहाँलाई नै भेट्नुको लागि आउनुहुन्छ है। उहाँलाई भेट्नु आउनुको लागि हामीले उहाँलाई सेवा सुविधा दिनु पर्यो। सेवा सुविधा पर्याप्त मात्रामा हामीले दिनु सकेको छैनौँ, किनकि गर्मी छ, दुर्गन्ध छ, धुलो भन्छ बाहिर बस्दैन बाबु, एकदम क्लोज पनि भयो, एकदमै गर्मी छ है, अब गर्मीको सिजनै छ।
हजुर।
त्यही भएर प्लिज हजुरले पनि यो मिडियाद्वारा अलिकति केही हाम्रो के भन्छ गुनासो, हाम्रो दुःखलाई बुझिदिनु होला, किनभने प्रत्यक्ष हजुरले त सधैँभरि यहाँ आएर हेरिराख्नुहुन्छ यहाँको हाम्रो अलिकति समस्याहरू।
त्यस्तो समस्या अब यहाँ अगाडि दुर्गन्ध भन्नुभयो, त्यस्तो दुर्गन्ध के छ यहाँनिर?
अब गर्मी छ बाबुहरू, अब हजुरले एकदम प्रत्यक्ष देख्नुभएको छ, यो अगाडि अब धन्दा गर्नु पर्यो, पछाडि त उयो नै छैन होइन।
हजुर। अँ अँ अँ।
अब यहाँनिर जति पनि हाम्रो यहाँ ग्राहकवर्गहरू आउनुहुन्छ, मतलब हाम्रो गेस्टहरू आउनुहुन्छ, गेस्टले भन्छ नानी अगाडि यो सफा गर्दा हुँदैन दिदी, यो यस्तो गर्दा हुँदैन भन्छ। उहाँको अथोरिटी बिना, उहाँको अनुमति बिना हामीले गर्नु पनि भएन बाबु। गरेको थियौँ, तर उहाँले तपाईँहरू नगर्नुहोस्, हामी आफै गर्छौँ, हाम्रो सिस्टमले गर्छौँ, सबैलाई उयो गरेर होइन। सिस्टम कहिले पर्खिने बाबु, 2 वर्ष भयो।
यो अगाडि आफैले तपाईँहरूले गर्नुभएको दुर्गन्ध हो?
दूर अब अवश्य देख्नु भएको छैन, भएको धन्दा पातहरू त कहाँ लाने त,
अनि त्यो दुर्गन्ध जति चाहिँ पकेटमा लाउँदा हुँदैन र?
त्यो गरेको छौँ।
न।
तैँले पनि त नानी पानी त पानी हो नि त। अब गर्मीको सिजन त नानी पानी जम्छ, पानी जाने बाटो छैन, पानी जम्छ, मच्छर आउँछ नानी, डेङ्गुको कति प्रकोप छ, प्रकोपबाट बाल बाल हामी बचेको छौँ यत्रोजना होइन।
पानी। अँ अँ अँ
फेरि त्यो प्रकोप नदोहोरियोस्, त्यो हो नि त। दुर्गन्ध भनेको त हामी चारो हाल्छौँ, डिस्पोजहरूलाई के भन्छ नगरपालिका गाडी पठाइदिनुहुन्छ, त्यसै लान्छौँ, त्यो त कुनै छँदै छैन, त्यस्तो डिस्पोज टाइपको त छँदै छैन नि बाबु। पानी भनेको त पानी त जम्छ नि त, मच्छर हो, गर्मी छ नानी।
हजुर। भनेपछि यहाँ चाहिँ नगरले आएर सफा गरिदियोस् भन्ने कुरा कि तपाईँले आफै गर्छौँ भन्नुभयो?
नै हामी आफै गर्छौँ, हामी आफै जुट्छौँ बाबु।
अँ
सरसफाइमा त उहाँहरूलाई हामी रिक्वेस्ट पनि गर्दैनौँ, हामी आफै जुट्छौँ बाबु, जुटेको पनि छौँ।
अँ
नगरपालिकाले गाडी पठाइदिनुहुन्छ, गाडीमा लान्छौँ।
हजुर।
हामीलाई सिर्फ के भने गर्मी भयो, अलिकति थोरै अलिकति यो स्पेस राम्रो गरौँ, अगाडिको फेस पनि राम्रो होस्। प्रत्येक मान्छेहरू युके, हङकङ, सिङ्गापुरबाट क्लिन चाहन्छ उहाँहरू है, क्लिनको लागि आउँछ। त्यो क्लिन हामीले त दिएको छौँ, तर पनि उहाँहरूलाई त्योभन्दा पनि बेटर अझ राम्रो भएदेखि झनै राम्रो हुन्थ्यो।
ए भनेपछि तपाईँहरूले चाहिँ अलिकति फराक चाहियो, अलिकति सफा चाहिँ बनाउनलाई भन्ने।
अलिकति हजुर सफा त सबभन्दा फर्स्ट प्रायोरिटी हो नि त, सफा त हुनु पर्यो नि होइन।
सफा त अहिले सफाइ देख्छु त म यहाँ।
हाम्रो सफै छ होइन, सफा त सफा छ, अलिकति पानी पनि त जाने बाटो हुनु पऱ्यो नि त बाबु, पानी पनि जाने बाटो हुनु पऱ्यो।
के छ? हजुर। अँ हजुर हजुर। पानी चाहिँ यहाँ जमेको कारणले अलिक त्यो दुर्गन्ध पानी स्मेल वाटर आयो भन्नु खोज्यौँ।
गर्मी हो नि त नानी, गल्छ उयो हुन्छ होइन।
हजुर। अँ
फोहोर त अभियसली तपाईँले नचिताइनु हुन्छ, ल अहिले पनि खिच्नु होला, कुनै ठाउँमा फोहोर त्यस्तो छैन।
फोहोर छैन।
सबै कुराहरू हामी फोहोर उठाएर लान्छौँ, गाडी आउँछ, एकदमै सुविधा दिनुभएको छ पालिकाले है, लान्छौँ।
हजुर हजुर हजुर।
हामी पनि सबैजना त्यस्तो उयो पनि छैनौँ, सक्षम छौँ, पढेको छौँ, शिक्षित छौँ है, त्यस्तो छैन।
हजुर हजुर।
तर तपाईँहरूकै ग्राहक जो चाहिँ के अरे गेस्टहरू आउनुहुन्छ नि, उहाँहरूले चाहिँ भन्नुहुन्छ अलिकता नानी यो अगाडि मेयर साहबलाई भनेर हुन्छ कि कसरी हुन्छ, अलिकता एकदमै राम्रो हेर्नुहुने खालको बनाइदिनु भए हुन्थ्यो भन्ने उहाँहरूको रिक्वेस्टलाई चाहिँ हजुर समक्ष मैले राखेँ है।
तपाईँ हाम्रो तपाईँहरू। हजुर हजुर
अब हजुरको विचार।
हजुर। हामीले भन्दा पनि अब तपाईँहरूले एकचोटि गएर केही रिक्वेस्ट गर्नुभएको थियो? मेयर साहबलाई भेट्नुभएको थियो?
मेयर साहबलाई हामीले एकचोटि मात्र होइन बाबु, एकचोटि मात्र होइन, हामी पहिलाचोटि पनि गयौँ, डेलिगेसन लिएर गयौँ बाबु, उहाँहरूले दिनुभयो रिजल्ट, आउँदैछौँ यस्तो यस्तो भन्नुभयो, तर
झ्यालको लागि
हजुर
आउनु भएन। लाइभ सुनिराख्नुहोस्। अहिले पनि अस्ति भर्खरै पनि हामी लाइभै गयौँ है, ल ल हामी पठाउँछौँ भने हुनसक्छ ढिलासुस्ती गरिदिनुहुन्छ होला, उहाँ अहिले पानीको एजेन्डाले गर्दाखेरि व्यस्तता हुनुहुन्छ है।
हजुर।
हामी धैर्य गर्नु तयारी छौँ है, तर धैर्य गरेको अनुसार ढिलै भए पनि सक्सेस होस्, यही हो हाम्रो चाहिँ अब उयो कोसिस, प्रार्थना, अनुरोध।
हजुर हजुर। दिदी तपाईँको चाहिँ के छ धारणा, यहाँनिर कस्तो होस् भन्ने इच्छा छ?
मेरो पनि त्यही हो, मेरो पनि त्यही हो होइन। पहिला अब यहाँ मेयर साहबले अब आएर हामी गरिदिन्छौँ, अब यहाँ पर झ्यालमा पनि झ्याल पनि हामी इन्जिनियर लिएर गरिदिन्छौँ भनेर भन्नुभएको थियो।
हजुर।
अब अहिलेसम्म भएको छैन, अब उहाँ पनि व्यस्तै नै होला होइन। त्यो भएर मैले अस्ति अब यहाँ कटेजहरू त्यो सानो सानो होइन बनाएको थियो, नगरपालिकालाई भत्काउनु लाउनु भयो, भत्काइदियो होइन। त्यसमा चाहिँ अलिक दुःख लाग्यो भनेर मात्रै भनेको थिएँ। आम्मामा कमेन्ट त खतरा खतरा आएको थियो। ठिकै छ, राम्रो कमेन्ट गर्नेलाई धन्यवाद, नमस्कार।
धन्यवाद
नराम्रो कमेन्ट गर्नेलाई उहाँहरू पनि आमा बाउ दिदी बहिनी के अरे दिदी बहिनी आफ्नो फ्यामिली परिवार बुढीले पनि हामी जस्तै यहाँ बसेको भए त्यही नै कुरा गर्थ्यो क्या, गर्थ्यौँ किन होइन।
पनि धन्यवाद।
तर मलाई केही छैन, मलाई भनेको नि मलाई केही छैन।
के यहाँले चाहिँ मेयर साहबको अथोरिटी बिना एउटा टहरा बनाउनु भएको थियो?
हजुर, के भने हामीले अब यहाँ ढुङ्गा किनेर लगाएको थियो, अनि त्यहाँ सानो टहरा यसो पुरानो पुरानो टिनहरू लगाएर बनाएको थिएँ।
हजुर। हजुर।
अनि दिनुहुन्छ भने एकदम विश्वास थियो क्या हामीलाई चाहिँ। अब गरिब दुखीको उहाँ देउता हो नि त होइन, भगवान् हो नि त उहाँ, बुझ्नुहुन्छ क्या हाम्रो गरिब दुखीको भावना बुझ्नुहुन्छ भनेर सोच थियो क्या हामीलाई चाहिँ।
हजुर। हजुर। अँ।
त्यही भनेर मैले एउटा त्यो अलिकति कुरा गरेको थिएँ होइन। अब राम्रो भन्नेलाई सेवा र नराम्रो भन्नेलाई मेवा हो, अब त्यही हो नि मेरो होइन, केही छैन मलाई त्यो भने पनि नभने पनि होइन।
हजुर। हजुर।
तर जस्तो जस्तो मैले गरेको थिएँ,
भनेपछि नराम्रो चाहिँ यहाँलाई के भन्यो त? कसले के भन्यो त तपाईँलाई?
होइन, त्यस्तो नराम्रो भनेको छैन,
कसैले के भन्यो नराम्रो भनेको छैन, कसैले चाहिँ के भनेको छ भने
दुःख लाग्यो।
हजुर।
के अरे कमेन्टमा होइन, अब श्रमदान जाने जति सबैलाई त्यसरी नै दिनु त होइन नि त्यो हामीले भनेको, मैले भनेको श्रमदान जानेलाई कसैलाई दिनुहोस् होइन, तर अलिकति हामीले दोकानेलाई चाहिँ होइन, दोकानेलाई चाहिँ अलिकति हामीले व्यवस्थित रूपमा सानो सानो कटेजहरू बनाइदिनु भयो भने त्यो अनुसारको भाडा लिँदा नि फरक पर्दैन नि भन्ने मेरो
अँ।
हजुर, तिर्नु तयारी छौँ त हामी, तयारी छौँ त।
भनाइ हो। तिर्नु तयारी हामी 11 दोकान तयारी छौँ हामी भन्ने मात्रै मेरो भावना हो कि।
ए।
अब यो हावाहुरीले गर्दाखेरि
उहाँलाई मैले त्यस्तो नराम्रो भनेको होइन। जेस अब अरूहरूले अब श्रमदान पनि जाँदैन के गर्दैन भन्छ नि त, त्यही भएर चाहिँ हामी जान्छौँ, हामी गएको छौँ भन्ने चाहिँ एउटा देखाएको क्या मैले चाहिँ भनेको।
अँ।
अब दोकानेले कोही जाँदैन यस्तो यस्तो भन्ने कुराहरू कति आउँछ नि त, अनि
अँ।
गएको छौँ नि, गएको छौँ नि, किन
गएको छौँ भनेर चाहिँ मैले भनेको हो। तर
अँ।
गएको छौँ, गएको छौँ नि,
मैले म गएको छु मलाई हुनैपर्छ त भनेको छुइनँ नि त मैले
छुइनँ।
अँ।
त। त्यस्तो सोच त गर्नु हुँदैन, एउटै रिक्वेस्ट मात्रै गरेको क्या मैले चाहिँ, त्यति मात्रै हो क्या।
रिक्वेस्ट, अनुरोध, अन्त अनुरोध रिक्वेस्ट हुन्छ भने बरु त्यसमा हामीलाई भाडा
अहिले पनि हामी जान्छौँ, म किन जाँदैनौँ हामीले,
जे होस् तपाईँहरूको गुनासो चाहिँ अलिकति ठुलो बनाइदिनुहोस्।
ठुलो पर्दैन बाबु, सेफ
ठुलो होइन, यता यता
फरक सेप।
ठुलो पर्दैन बाबु, सेफ।
छाताको साटो हामीलाई मसिनो कटेज आफै बनाउँछौँ हामी,
अँ।
हावाहुरीको समयमा छाताले चाहिँ हामीलाई एड गर्नुहोस् न भाडा, हामी तयारी छौँ त, अलिकता
तर कति भाडा लिनुहुन्छ त्यसमा हामी त्यही हो, तयार छौँ हामी।
यो छाता चाहिँ उडायो भनेर।
हामीलाई सुविधा होस् त्यति।
हजुर उडायो, बर्खामा काम लाग्दैन, यो चैत वैशाखमा काम लाग्दैन होइन।
हजुर, उडायो पल्टायो, पानी पनि छेक्दैन, हावा पनि छेक्दैन, पानी पनि छेक्दैन।
होइन, यसो हेर्दा स्ट्यान्डर्ड त छाता होइन र दिदी?
अलिकति समस्या आइलाग्यो।
स्ट्यान्डर्ड त हो कि, तर यो छाता हुँदाखेरि
हजुर।
आयु छैन नि त, आयु
चाहिँ नि
अँ।
छैन नि त।
अब भोलि के हुने हो होइन, पानी
अन्त
अँ।
पऱ्यो भने अब खाने मान्छेले बर्खामा चाहिँ अब खाने मान्छेलाई एउटा रेनकोट ओढेर आउने बेला भइसक्यो
खाइरहेको मान्छे लाग्छ फुस्केर,
ए अँ।
होइन।
एकदमै
अनि अब के अरे हावा हुन्डरी आउँदाखेरि माथि उडाएर यताको छाता उता, उताको छाता यता हुन्छ, त्यो भएको छ कि अहिले।
मान्छेलाई पनि घटना घट्नु सक्छ।
त्यो भएर अनि बरु छाता भन्ने एउटा कटेज पनि त राम्रै हुन्छ नि त, सच्चे धरानले बनाएको छ नि त गोलो,
त्यस्तो घटना यसको आयु पनि हुँदैन बाबु, तपाईँ नै भन्नुहोस् न।
हो।
त्यो तरिकाले एउटा एउटा हामीले छाता जस्तो तरिकाले सच्चे धरान जस्तै सानो सानो एउटा त्यस्तै बनाउनु पाइयो भने त
त्यस्तो ठुलो स्पेस पनि लिने होइन,
अँ।
स्ट्यान्डर्डै देखिन्छ नि त। अनि यो पनि स्ट्यान्डर्डै छ नि त, पहिलाको भन्दा पनि हाम्रो स्ट्यान्डर्ड छ नि, यस्तै देखोस् कि यता पनि होइन।
त्यहाँदेखि यहाँसम्म। अँ। हजुर।
होइन त्यो देखोस् भन्दा पनि प्रत्येक मेयर साहबलाई नै टाढा टाढाबाट भेट्नु आउनुहुन्छ उहाँहरू होइन, वरिष्ठ वरिष्ठ आउनुहुन्छ।
हजुर। अँ।
उहाँहरूको पनि त आहा मेयरले बनाएको ठाउँ कस्तो राम्रो रहेछ, कति एकदमै सुविधायुक्त बनाएको रहेछ भनेर उहाँहरूले पनि आशीर्वाद दियोस् न, दिएर जाओस्। हाम्रो पनि यही के भन्छ चाहना छ है। भर्सक हुन्छ भने यो छाता त राम्रै छ, मान्छे छाता एकदमै स्ट्यान्डर्ड देख्छ, तर पनि ऊ भएन नि त, यसको सुविधा भएन नि त बाबु।
हावा पानीमा
यो मतलब यसलाई भनौँ के भन्छ यसलाई होइन, भरोसा भयो नि त, भरोसा भएन।
आजको भोलि भरोसा भएन।
राम्रो राम्रो पनि के भन्नु त, छाता स्ट्यान्डर्ड देख्छ नि। अब घाम लाग्दाखेरि यस्तोहरू ओछ्याउनु पर्छ,
उ हेर्नु न,
यो राम्रो भयो त
घाम छेल्नु पर्यो। उ
हेर्नु न,
पऱ्यो गर्मीले।
त्यतातिर हेर्नु, पर्दा टाँगेकै टाँगेको। यसलाई राम्रो देखियो त, राम्रो देखियो, स्ट्यान्डर्ड देखियो त, जताततै तन्ना पर्दा।
अँ।
नराम्रो भनेको होइन त्यो, यसलाई नराम्रो नसोच्नु होला, यो हाम्रो नराम्रो नसोच्नु होला।
हामीले चाहिँ अब ए श्रमदानमा गएको छु बनाइदिन्छु भन्ने सोच चाहिँ गरेको होइन है हामीले पनि।
त्यस्तो श्रमदान जाने त हामीभन्दा डेली जाने पनि छ नि।
तर आफ्नो सोचाइ हुन्छ क्या, अब म चाहिँ बोल्नु नजान्ने त्यसो
अन्त
अँ।
भनेर भने होइन, तर सोच्ने त त्यो तरिकाले सोचिदियो क्या, तर केही छैन, केही छैन।
अँ। अँ। भनेपछि यहाँहरूलाई चाहिँ यो छाता राख्नुको साटो चाहिँ सानो एउटा गोलो खालको कटेज, यही छाता स्टाइलको
साटो सानो ठुलो चाहिँदैन हामीलाई, चाहिँदैन। टिकाउ टाइपको, अन्त टिकाउ
हजुर छातै स्टाइलको सच्चे धरानको
बनियोस्।
टाइपको
बनाएको छ नि गोलो गोलो, त्यो तरिकाको चाहिँ हामी आफै बनाउँछौँ, आफै बनाउने।
हजुर। आफै। अनि अब त्यसमा त अब तपाईँहरू के 9-10 कतिवटा 11 जना हुनुहुन्छ होइन यहाँ?
पर्दैन उहाँहरूलाई, हामी त्यसो दुःख दिन्नौँ। 11
हजुर हजुर
11 जना जानुभयो त?
गयौँ त,
11 जना चाहिँ गइएन अस्ति,
जानुभयो?
छोडो गयौँ त 11जना, जस्तो अथोरिटी हो के गयौँ, बुझ्नुहोस् न, गयौँ डेलिगेसन दियौँ, उहाँलाई नि पर्ख्यौँ, होस् न पर्ख्यौँ गयौँ, त्यसैमा पनि गयौँ होइन।
अँ। अँ।
तर मेरो साहबले के भन्नुभयो, पर्ख्नुहोस् हामी त्यस्तै खालको बनाउँछौँ, सिस्टमेटिक टाइपको बनाउँछौँ, सफा सुफा बनाउँछौँ।
हजुर। हजुर।
उहाँ पनि अहिले व्यस्तता हुनुहुन्छ, हामी मान्छौँ, तर पनि बाबु व्यस्तता भन्दा हाम्रो पनि छौँ नि त, हामीलाई पनि समस्या छ नि त।
अँ।
दिनकै पानी खोलेर हेर्नु यहाँ आइपुगिसक्यो, हजुर त दिनकै घुम्नुहुन्छ प्रत्यक्ष।
ऊ यहाँ खोलिरहेछ,
अनि ऊ अहिले भर्खर लडे, खिच्नुहोस् लाइभ हेर्नुहोस्, त्यहाँ मान्छे खाइरहेको भए त्यो पनि एक प्रकारको राम्रो होइन नि त।
ल ल
लाइभ हेर्नुहोस् त्यहाँनिर, त्यो पनि एक प्रकार नराम्रो हो नि त।
सुरजको अगाडि लड्यो त।
अहिले हजुर नै लड्नुहुन्थ्यो होला यसरी खिच्दै गर्दा, त्यो पनि त हाम्रो समस्या हो नि त बाबु।
अँ। हजुर।
मेयर साहबले नबनाए पनि हामीले यसरी गाह्रो उठाएर होइन। अब हामीले नगरपालिकाको लागि नै हामीले गरेको हो नि त।
होइन, यो मेयर साहबले नबनाए पनि भन्दा पनि मेयर साहब तपाईँहरूले बनाउनु नै मेयर साहबले बनाउनु हो है, होइन
को सो सर
हो हो त,
र? सो
सो सर
त्यही त
सर होइन र?
सो सर
मेयर साहबले चाहिँ भ्याउनु हुन्न भनेर मात्रै भनेको क्या।
उहाँले भ्याउनु भएन होइन?
उहाँले चाहिँ हामीलाई अनुमति दिनुहोस्।
उहाँले कतिलाई चाहिँ गर्नु हो, नगरपालिकामा कति चाहिँ हुन्छ पैसा।
जस तपाईँहरूले रिक्वेस्ट गर्दा उहाँले मान्नुहुन्छ होला मेरो ख्यालमा है।
ल मानिदिनु
अब
अब यो बर्खामा चाहिँ हाम्रो सबै भिर जान्छ क्या यो।
जाओस्,
ऊ यहाँ जानु न, ऊ त्यहाँ कस्तो भिड झरिरहेछ,
यो
गइसक्यो। हेर्नु एउटा उदाहरण त्यहाँ
अहिले
ड्रमै फुट्यो बिचराको, अर्को ड्रमै तल झऱ्यो, थालबुटुकोहरू तलतिर झऱ्यो, कस्तो बिग्रिसक्यो।
हेर्नुहोस्। ए बाबु खाँदै गर्दाखेरि मान्छे झऱ्यो भए घटना घटी घटेन नानी।
गर्छ।
त्यो घटना घट्नु भनेको, त्यो घटना घट्नु भनेको यो टहराको राम्रो खालको उयो हो त, त्यो राम्रो खालको सूचना हो त होइन नि।
अस्ति मेरोमा लडेन त मान्छे,
त्यही भएर अलिक
त्यही भएर यति हाम्रो रिक्वेस्ट हो बाबु, अन्यथा नसोच्नु होला।
हजुर।
सम्पूर्ण जो पनि ग्राहक वर्ग हुनुहुन्छ, जो पनि हाम्रो पर्यटक वर्ग हुनुहुन्छ होइन, यहाँ मिडिया वर्ग हुनुहुन्छ, त्यस्तो नराम्रो नसोच्नु होला प्लिज। हाम्रो अझै पनि एउटा रिक्वेस्ट गर्छु, छाताको सट्टा हामीलाई एकदमै ड्युरेबल टाइपको कस्तो भन्नु आएन उहाँलाई टिकाउ है खालको टाइपको सानो कटेज बनाउनु पाऊँ। बरु नगरपालिकालाई हामीले त्यसको सट्टामा कुनै केही तिर्नुपर्ने छ, हेल्प गर्नुपर्ने छ भने हामी तयारी छौँ,
छाताको साटो बरु हामी तयार तयार
अनि भोलि गएर भए मेयर साहबले चाहिँ अब इन्जिनियरिङ टाइपले यो तलपट्टि पनि भए तल साइडमा नि अर्कै दोकान थोप्नुहुन्छ कि होइन?
तयार छौँ, यत्रो तयार छौँ भने त्यस्तो हजुरलाई यसको मतलब हजुरलाई त्यो थाहा छ हो?
त्यो होइन, मलाई थाहा छैन, त्यो त मेरो कल्पनाले मैले मेरो मनले मात्रै भनेको।
कल्पना चाहिँ कहाँबाट आयो त उसो भएदेखि?
भए थप्नुहुन्छ कि तलतिरबाट?
हुनु सक्दैन यो त।
होइन, भाडा लाउनुलाई त
होइन, कहाँबाट कल्पना आयो? पक्कै यो कुरा त भएको छ कि क्या उसो भएदेखि?
कहाँ हुनु नि, मैले त्यो सोचेको मात्रै हो दिदी। अब त्यो होइन, हावा होइन, हावा मैले हावा लगाएको पनि
बाबु हावा नै पात हल्लिँदैन नि, यसको मतलब
ए
होइन कि।
हाम्रो त आयु छैन कि क्या हो?
हुनु सक्दैन, हुनु सक्दैन।
हजुर होइन यो
मेयर साहबले बोलेपछि सक्यो के, यति 11देखिको म दिन्न भनेर भन्नुभएको छ।
हजुर उहाँले त
मेयर साहबले बोल्यो कि सक्यो के,
दिनु पनि भएको छैन,
हजुर हजुर
दिनुभएको छैन नि त। 11 दिन पर्दैन कि कस्तो हो तिमी?
दिनु पनि भएको
होइन, 11 भन्दा दिँदिनँ भनेकै छ त नि होइन।
मेयर साहब एक बोलिसक्यो सक्यो क्या।
बा त्यस्तो सोच हुन्छ कि भन्नु मात्रै हो होइन, त्यो
होइन, हुँदैन, हुन्छ जस्तो लाग्दैन
सोच चाहिँ
हुँदैन।
मलाई त किनभने
त्यस्तो प्लिज त्यस्तो सोच नजाओस्। मिडिया वर्गलाई हाम्रो एकदमै हटली रिक्वेस्ट, त्यस्तो अब नजाओस् भने हामीलाई सौता नआओस्।
होइन।
सौता आयो त
तपाईँलाई चाहिँ कसले सौदा हाल्छ हौ अब यो उमेरमा?
झन् 11वटा उमा अनि फेरि सौता आयो भने त 12वटा हुन्छ, 13वटा हुन्छ झन् भुत्ला भुत्ली भुत्ला भुत्ली हुँदैन हुँदैन।
अब हजुरले अहिले भर्खर अनि अहिले भर्खर हजुरले इङ्गेजमेन्टको कुरा गर्दै हुनुहुन्थ्यो,
हाम्रो यो
अब 11वटामै त यसो अलिअलि त ठाङठाङ ठुङठुङ पर्ला है, कि पर्दैन?
परिहाल्छ नि त्यो त।
तपाईँ
त्यो त परेको छैन,
हामी होइन एउटै घरको परिवार जस्तो मिलेर बसेको छौँ।
छैन है,
यसोमा
एउटै घरको। अब यहाँ आयो भने नि एउटै घरको हुने नि।
कसैको नजर नलागोस् बाबु है, सौता नपसौँ, नपसाओस् है।
हुने नि।
आयो भनेको कुरा आउँदैन नि, आउनु त त्यो मैले भनेर हुने।
मेयर साहबले 11वटा दोकानदेखि म थप्दिनँ भनेर भन्नुभएको छ। अब यहाँ केही के पऱ्यो यो के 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 पो बनाउने भन्ने, चिल्ड्रेन
चिल्ड्रेन पार्क हो
चिल्ड्रेन पार्क, ल चिल्ड्रेन पार्कको लागि हामी कति तयारी छौँ,
पार्क अनि स्विमिङ पुल बनाउँछु भन्नुभएको छ।
हजुर हजुर
ल त्यो चाहिँ छिटो होस् होइन, हामी पनि हेर्नु पाऊँ, खेल्नु पाऊँ। हामी पनि यति यहाँ भयो भने हामी पनि हेल्प गर्छौँ, हामी पनि
स्विमिङ, हजुर स्विमिङ
त्यही त तयारी छौँ।
श्रमदान गर्छौँ।
बनाउनुलाई, पुल बनाउनुलाई
स्विमिङ अनि चिल्ड्रेन पार्क,
अथवा चाहिँ
श्रमदानको लागि।
हजुर श्रमदानको हामी 11वटा दोकान हामी तयार छौँ,
उहाँहरूको योजना के छ त्यसको लागि हामी पनि हेल्प गर्नु तयार छौँ बाबु,
हजुर
तयार छौँ नि हामी।
तयार छौँ। किनभने राम्रो विकास गर्ने मान्छेलाई,
हाम्रै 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 दोकान बनिन्छ नि त, हाम्रो लागि।
श्रमदान नगरे पनि श्रमदाताहरूलाई खाजा खुवाउनु रेडी हुनुहुन्छ है?
रेडी रेडी, 1 2 3 गो।
है यहाँ children park, Swimming pool, पानी
ल ready ready. पानी पानी चिसो पानी फ्रिजमा आँटी नाटी लाएर भए पनि दिने हो, दिने दिने हो,
दिने है। ल
सहयोग पनि गर्ने हो है।
सहयोग पनि गर्ने हो।
उहाँले त झन् कति ठाउँमा गएर सहयोग पनि गर्नुभएको छ, बुढाबुढी गएर उहाँको उयो पनि छ है, कति भिडियोहरू पनि छ, पैसा पनि दिनुभएको छ।
हजुर
विशेष गरेर श्रममा उहाँनिर अगाडि कतिमा बढ्नु नि भएको छ। उहाँले त त्यस्तो खालको नराम्रो त्यो बिचराको दुईवटा कटेज बनाएको थियो आशाले, त्यस्तो चाहिँ कमेन्टहरू प्लिज नगरिदिनु होला।
ठिकै हो।
किनभने उहाँले नराम्रो सोचेर गर्नुभएको होइन, आफूलाई दुःख लाग्यो, आफूलाई समस्या भयो तब त उहाँले गर्नुभयो।
छैन त मेरो
त्यो पनि त्यस्तो चोरी डकैती होइन, भर्खर त देखाएरै गर्नुभएको हो होइन।
स्काई होटल त म छ
हजुर।
त्यसैले अब म त अब अहिले पनि केही बिग्रेको छैन। हेर्नु यहाँ हेरिहाल्नुभयो हजुरले, यति यहाँनिर राम्रो राम्रो कस्टमरहरू आउनुहुन्छ, गेस्टहरू आउनुहुन्छ।
मेरो दाइ।
म चाहिँ
यो देख्नुभन्दा त बाबु योभन्दा अलिक क्लिन राम्रो सिस्टमेटिक टाइपको भयो भने अझ राम्रो हुन्छ नि त बाबु, त्यस्तो हो नि त।
अहिले तपाईँहरूकोमा लेटेस्ट खानेकुराहरू चाहिँ के पाकी के बनाउनु सुरु गर्नुभएछ?
ए बाबु सुनदेखि लिएर नुन सबै, नुनदेखि लिएर सुन सबै, रोटी सोटी आलुदम के के खाने, ढिँडो सिँडो सबै
हजुर
रोटी त छैन, रोटी चाहिँ
पाउँछ, ढिँडो सिँडो नास्ता सबै पाउँछ।
होइन, अहिले यो मैले तपाईँको यो दोकानमा देखिरहेको थिएँ, त्यो के अरे तिते सिते कुखुराको भन्छ नि, के वाचिक्पा भन्छ नि, पाउँछ कि पाउँदैन?
पाउँछ, जति पाउँछ।
हो,
प्लिज तपाईँले यो मिडियाद्वारा भनिदिनु होला, हरेक चिज पाउँछ।
ढिँडो चाहिँ के को पाउँछ त?
ढिँडो के खाने, फापरको खाने कि कोदोको खाने कि गहुँको खाने कि मकैको खाने कि, ल सबै पाउँछ।
अर्को सिस्नु चाहिँ पाउँछ कि पाउँदैन?
सिस्नो किन, त्यो त झन् कमन भइहाल्यो नि, आँखा देख्ने।
आँखा
उहीँ टिपेर पकाउँदा नि हुन्छ।
त्यही त हो नि, आँखा देख्ने त्यो त।
यहीँ टिपेर ए पाल्नु भएको छ कि फलाउनु भएको छ कि उमार्नु भएको छ?
यहीँ छ नि जति होइन नि, आफै नै उम्रेको छ।
हजुरले यो चाहिँ एकदमै राम्रोसँगले एडभर्टाइज गरिदिनु होला।
आफै। हजुर,
नुनदेखि लिएर सुन सबै खानेकुरा पाउनुहुन्छ। यहाँ जति पनि आउनुभएको कस्टमरहरूले, गेस्टहरूले जति पनि भएको उहाँले के भन्छ उयो भएर चाहिँ भोकै चाहिँ फर्किनु पाउनुहुन्न।
सुन त खाँदैन नि त आमा,
फर्किँदैन।
हामी उहाँलाई जसरी हुन्छ
पल्लो दोकानमा नभए पनि पल्लो दोकानबाट पल्लो दोकानमा यति हेल्प गर्छौँ कि हामी।
11वटा दोकान हजुर
सापट्टि गरेर भए पनि
ए सापट्टि भएन उहाँको पेट चाहिँ हामीले खाली
हजुर हजुर
भराएरै
भोकै पठाउँदैनौँ हामी।
चाहिँ राख्दैनौँ, भोको चाहिँ पठाइँदैन।
कुखुराको लोकल खाने कि लेस खाने कि सबै
है। भनेपछि कुखुराको तिते बनाउनु आउँछ तपाईँलाई?
आउँछ, मजाले आउँछ, आउँछ मजाले।
पहिला के लाउनुहुन्छ तितेमा?
त्यो नभन्नु त त्यो ग्राहकको उयो अनुसार हो, ग्राहकले के डिमान्ड गर्नुहुन्छ त्यो अनुसार। कसले पानी हालेर छोपेर पकाऊ भन्छ, कसले हल्का फ्राई गर भन्छ, कसले हाफ बोइल दियो भन्नुहुन्छ।
ए लिम्बू काम लाग्दैन र, लिम्बू काम लाग्दैन, तितेमा के लाउनु पर्यो म भन्छु।
बनाएको छु बाबु, एकदम मजाले बनाएको छु।
हो, ल एकदम राम्रो है।
सबभन्दा फर्स्ट त म मेरो मिडिया सरलाई नै सबभन्दा पहिला सुरुमा म टेस्ट गराउँछु,
ल
मलाई नै ल
अनि पास भयो भने
ल मिडिया सर हेर्नुहोस्, तपाईँको दाँत
ल आज टेस्ट गराउनुहोस् न त।
मिडिया सरलाई
चाहिँ तिखारेर आउनु होला, किनभने तितेमा अलिकति हड्डी बढी हुन्छ कि,
तिख।
हुन्छ।
हजुर हजुर
त्यो चाहिँ टोक्नै पर्छ,
सुगर के भन्छ प्रेसर यदि
चपाउनु पर्यो। त्यतिको निलो भने हाम्रो किलकिलेमा साइडबाट गाडिँदो रहेछ, किनभने त्यो पखेटाको त्यो लुलो लुलो हुँदो रहेछ नि हाम्रो पखेटामा उखाल्ने के हो, त्यो लुलो चाहिँ स्वाट चपाउँदा नरम हुँदो रहेछ, भित्र पसेपछि होइन यस्तो हुने रहेछ होइन, स्वाट्टै पस्ने रहेछ क्या।
हजुर। अँ अँ बासिने। अँ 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 अँ
अनि प्रत्येक
मेरो आमाजूको त्यस्तै भएर यहाँ पसेर झापाबाट घोपामा लिएर भएर भन्दा त्यो पखेटाको त्यो साइडको कलिलो हुँदैन,
निकालेको। अँ
छिर्छ हौ अन्त,
यसरी तानिन्छ नि,
अँ
अनि तेर्सिन्छ तेर्सिन्छ
हो त्यसले चाहिँ गाडेको रहेछ। ल
ल
देख्नुभयो।
आम्मा त्यस्तो हुन्छ।
अनि हाम्रो मिडिया सर हजुरलाई
हजुर।
वाचिपा खानुको लागि तपाईँको दाँत तिखारेर आउनु होला।
ल प्रेसर छ भने प्रेसर प्रत्येक प्रेसर बिमारीलाई यहाँ भन्नुहोस्, हामी निमको चिया खाने कि उयसको खाने कि होइन
हुन्छ, हस्।
वाचिपा भनेको लिम्बू भाषाबाट
गर्छौँ। अनि त्यतिकै डेन्जर पनि छ होइन, तिते खानु उत्तिकै लाभदायक पनि छ भने डेन्जर पनि उत्तिकै छ।
के भन्नु, हामी बान्तामा पनि वाचिपा भन्छौँ। म बान्ता
दाजु अहिले जति पनि हाम्रो मिडिया यहाँ अलिअलि हाम्रो वार्ता लिइराख्नु भएको छ नि, हजुरहरू पनि यसमा सहमति छ नि?
ए नाङ्लो सेट पनि रहेछ साँच्ची।
चाहिँ पैसा पनि राखिदिनुहुन्छ, साइडमा पैसा पनि राखिदिनुहुन्छ।
ए ल, नाङ्लो सेटलाई चाहिँ कति पर्यो?
मिडिया सर त भर्खर आज पो आउनुभएको हो कि क्या हो यहाँ?
आजै त आउँदैछु त, देख्नुभयो त।
होइन, आज भर्खरै आउनुभयो कि क्या हो?
भर्खरै तपाईँसँग मात्रै यहाँ फेस हुँदैछु, आउनु त पहिल्यैदेखि आएको, फेस हुनु बाँकी थियो।
उसो भए मेरो सरलाई चाहिँ सबभन्दा पहिला सुरुमा नाङ्लो सेटमा चाहिँ म चाहिँ नि थकाली खाना खुवाउनु पर्यो।
ल कति हो तपाईँको?
थकाली टाइपको भन्दा चाहिँ ढिँडो क्या, ढिँडो हजुरले एकदमै सस्तो रेटमा 150मा नै थकाली त्यो
ए कति हो त एक सेट नाङ्लो सेटै? ए
सेलरोटी नै पाउँछ, आलुदम पाउँछ, एकदमै एकदमै।
ल सेलरोटी नि पाउँछ अरे ल।
गुन्द्रुकको
उसले त फेरि यो के परे यो त्यो कुखुराको नाङ्लो सेटमा
नाङ्लो सेट।
ढिँडो र कुखुराको मासु।
होइन, मैले त थकाली ढेँडो र अब कुखुराको मासु 150 मलाई।
ल आउनुहोस् ल, ल सबभन्दा फर्स्टमा म मेरो मिडिया सरलाई नै खुवाउँछु।
ल ल मलाई मात्र कि अरूलाई पनि हो?
त्यसरी मिडिया सरले राम्रो भन्नुभयो भने
याचुपा पनि छेउमा साइडमा अलिकति।
ल दिदी, यति भन्दै अब तपाईँको यो नाङ्लो सेटलाई चाहिँ कतिमा बेच्नुहुन्छ त भनिदिनुहोस् न त हाम्रो ग्राहकलाई।
यो नाङ्लो सेट भनेको बाबु हेर, अब ग्रुप हेरेर हुन्छ, कोही 10जना ग्रुप आउँछ भने बाबु 1500 लिनुपर्छ, 5जना ग्रुप छ भने 1000 रुपियाँ लिनुपर्छ, 2जना छ भने 500 पनि हुन्छ।
हजुर। ए
इनफ।
दुईजना आयो भने सानो चल्ला, अलिक ठुलो आयो भने अलिकति आधी आधी
एकजना?
ठुलो
केजीको, अलिक ठुलो आयो भने 2 केजीको दिनुहुन्छ उहाँले।
देख्नु, यो पनि यस्तो हुन्छ बाबु,
अनि एकैजना आउँदा अन्डा मात्रै दिन्छ।
रियल्ली कुरा हो, रियल्ली कुरा हो यो, हो नि, रियल्ली कुरा हो त बाबु यो।
रियल कुरा नि हो, मैले देखेको छु के। अच्छा मान्छे खाँदैन, त्यही अनुसारले पैसा लिनुहुन्छ नि त।
होइन नि मान्छे अब के बच्चाले यति भात खान्छ त, यति चम्चा त खान्छ नि। अनि तब अनि अब मेरो मिडिया सरलाई चाहिँ अब ठुलो त खाइसक्नुहुन्न पक्कै पनि, आधी दिनु पर्यो।
होइन।
अन्डा दिँदा नि हुन्छ।
अन्डा त कहाँ, उसलाई त अन्डा त 10 दिँदा पनि अघाउँदैन।
अनि अरू चिज हुन्छ नि त, या चिप्पा साचिप्पा अरू के केहरू अरू चिज हुन्छ, कति खानु त अगाइन्छ त, यति यति नै राम्रो हुन्छ त नि।
आयो
ल भनेपछि तपाईँकोमा नाङ्लो सेट मान्छे हेरेर तपाईँले दिनुहुन्छ।
दिनुहुन्छ। अब
एकजनालाई सानो चल्ला, अर्को ठुलोलाई अलिक कोरोलो माउ, अलि 10जनालाई भाले होला होइन, 2 केजीको यस्तो तरिकाले बनाएर दिनु
बाले हो।
अनि 50जना त बङ्गुर
पोथी पोथी
तपाईँको हिसाबले है त्यो चाहिँ।
नाङ्लो सेटमा पोथी दियो भने चाहिँ अन्डा राखिदिन्छ छेउमा, भाले दियो भने चाहिँ शिर मात्रै राखिदिन्छ।
ए
त्योबाट चिन्नु पर्यो। मैले त्यो के त त्यो भाले हो कि पोथी हो नि, नाङ्लो सेट त दियो नि,
चिन्नु पर्यो होइन। जस भनेपछि अब यो welcome टावरमा टवारामा चाहिँ नाङ्लो सेट, welcome ट्रस्टमा चाहिँ नाङ्लो सेट पनि पाइने भयो होइन?
welcome ट्रस्टमा
पाइन्छ पाइन्छ।
पाइने भयो।
पाइँदो रहेछ।
खाएर मान्छे हङकङ युके सिङ्गापुर उडिसके।
ए ल, म त त्यसो भए भर्खरै जन्मिँदो रहेछ।
होइन हजुर त कहाँ हुनुहुन्थ्यो यत्रो बेलामा?
होइन पर
नारा झन्डै चितुवाले खाने रहेछ, कहाँ हिँड्नु भएको थियो?
त्यही त,
आरा धारा न आरा काट्दै हुनुहुन्थ्यो क्या, भ्याउनु भएको थिएन त। कति के के काट्नुभयो दिनमा?
त्यो अब
आरा काट्दै हुनुहुन्थ्यो।
काटिरहेको छु अहिले।
अस्ति त सखुवाको थियो नि त, अहिले चाहिँ धुपीको सखुवाको काट्दा उहाँ
अहिले धुपीतिर छ। सही।
हाम्रो मिडिया सर यस्तै रमाइलो है, हामी
हुनुहुन्थ्यो क्या।
ल
भन्ने जति उतिर एकजना भागेर कहाँ पुग्यो, प्लिज त्यता पनि लिनुहोस् न, भागिसक्यो भागिसक्यो।
यता हाँसेर मरिसक्यो म। ल ठिक छ, रमाइलो भयो जानकारीको लागि।
बोल्नु जान्थ्यौँ न, के हो के हो, घरि के बोल्छौँ घरि के बोल्छौँ होइन,
हजुर जे
जे बोले पनि लास्टमा चाहिँ हामीबाट अब त्यति हामी त डिग्री
जे बोले माइन्ड नगर्नु होला। हामी त यति खुसी, हामी यति रमाइलो खालको छौँ कि होइन। तर मेरो बोली, म तैँलेको बोली यस्तै हो, जान्दैन बोल्नु नै होइन।
पास गरेको होइनौँ बोल्नुमा, हामी खुल्ला दिलको छौँ।
ल ल दिदीहरू अब अन्त्यमा हजुर ठिक छ।
हामीबाट केही यस्तो गल्ती भयो त्रुटि भयो भने प्लिज सबैजनाले हामीलाई माफ गरिदिनु होला। नराम्रो त अवश्य नै बोलेको होइन।
ल अवश्य नै तपाईँहरूको घर यो दोकानमा आउनुहुन्छ, खानुहुन्छ। अन्त्यमा हजुरको शुभ नाम भनिदिनुहोस् न त।
मेरो नाम टिका राई हो। मेरो दोकानको नाम किराँत खाजा घर होइन। म चाहिँ
हजुर
7 नम्बर
किराँती परेँ।
हजुरको
मलाई नराम्रो भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला होइन।
भन्नु न। यस यस
यो कथा कहीँ नजाला, नराम्रो नराम्रो कमेन्ट फेरि आइजाला
वाह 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 वाह।
होइन।
अनि हजुर दिदी तपाईँको चाहिँ?
हजुर, मेरो नाम त ऊ देखिहाल्नुभयो, राधा खाजा घर है।
हजुर हजुर
मान्छे चाहिँ आधा, नाम चाहिँ राधा, म चाहिँ आधा छु हेर्नु।
मान्छे तपाईँ आधा मात्रै हुनुहुन्छ?
तर
कसरी दिदी?
घर चाहिँ खाजा यी आधै छ त नानी, ऊ उसको हाराहारीमा म त आधै छु है, एक
बोल्नु जान्थ्यौँ न हौ।
यसरी।
चौथाइ छु बाबु।
हजुर हजुर
नाम चाहिँ राधा, मान्छे चाहिँ आधा। प्लिज मलाई बुझिदिनु आधा भनेर।
हजुर ल ठिक छ, धन्यवाद छ है। अनि यता हाम्रो ज्योति,
हजुर, ज्योति नाम थाहा छँदैछ तपाईँलाई पनि।
ज्योति थापा मगर
ल यता चाहिँ होइन होइन ज्योति थापा मगर होइन, जो
होइन, ज्योति थापा के अरे तामाङ।
कताको थाहा
कता थापा र तामाङ जोड्नु भएको?
के अरे ज्योति थापा तामाङ, कताको थापा?
अनि उहिलेको त त्यस्तो लामो नाम हुन्छ नि त।
अनि कताको थाहा फेरि
अन्त
अनि मेरो नाममा अनि कुमारी पनि छु, अनि राई पनि, टिका पनि छु।
टिका तामाङ राई हुन्छ त?
अनि तिनवटा नाम छ, टिका
सर
टिका तामाङ राई।
अरे, अनि कुमारी अरे, अनि राई अरे।
ल धन्यवाद छ यहाँहरूलाई है जानकारीलाई, समयले।
आम्मामा, अनि कतिवटा?
कुमारी पर्यो भुमरी।
ओके ल हस् त, सेवारो।
हस् ल धन्यवाद। ल सेवारो, आ सेवारो, उता मामाले जस्तो आ सेवारो
ल सम्पूर्ण हाम्रो के भन्छ गेस्टहरूलाई, सम्पूर्ण हाम्रो के भन्छ पाहुनाहरूलाई है, प्रत्येक यहाँनिर हाम्रो welcome ट्रस्टमा आउनुहुने के भन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल्याइदिनु भएको। ए नखाने हेर, कस्टमर नबोलाएर सबै उता उता छुट्यो हौ।
हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, यहाँ आइदिनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
यहाँबाट नाग्दै नाग्दैन हौ।